प्रधानमन्त्री के.पी शर्मा ओलीले कर बढ्यो भनेर अनावश्यक हल्ला भइरहेको बताएका छन्। विराटनगर विमानस्थलमा हिजो पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले विश्वमा सबैभन्दा सस्तो करको दर नेपालमा रहेको दावी गरे।
संसारमा सबभन्दा सस्तो कर भएको नेपाल हो, सस्तो बजार भएको नेपाल हो, सस्तो मूल्य भएको नेपाल हो। संसारमा यति सस्तो कर, यति कम कर दुनियाँमा कहीँ हुँदैन नेपाल।
विमानस्थलबाट सिधै विराटनगर-१४ स्थित श्रीकृष्ण गो सदनमा गएर 200 घन मिटरको गोबर ग्यास प्लान्टको उद्घाटन गरे। सो अवसरमा सरकारले छिट्टै वैकल्पिक ऊर्जाको प्रयोगबाट उत्पादन बढाएर व्यापार घाटा कम गर्ने उनले जिकिर गरे।
कमसेकम 32वटा घरले भए पनि सिलिन्डरका डल्ला चाहिँदैन भनेर गोर्याउने भए। अब छोटो समयभित्र अरू 48 घरले थप्दैछ। यो कुरा यतिमै सीमित हुँदैन। हामी यही कुरा स्याङ्जामा गरिरहेका छौँ, यही कुरा कास्कीमा गरिरहेका छौँ।
गोबर ग्यास प्लान्ट उद्घाटन कार्यक्रममा प्रदेश प्रमुख गोविन्द बहादुर तुम्बाहाङ, ऊर्जा मन्त्री वर्षमान पुन, कानुन मन्त्री भानुभक्त ढकाल, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, मुख्यमन्त्री शेरधन राई लगायतको उपस्थिति थियो। गोबर ग्यास प्लान्टको उद्घाटनपछि ओलीले नेपाल कम्युनिस्ट पार्टी प्रदेश कमिटीले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गरेका थिए।